हाम्रो सुर्खेत गर्मी छ कि, अनि त्यो भएर हाफपट्टु नै बेस्ट होला भनेर।
ए अब जान लाग्नुभयो?
अब जाने हो।
ल आउनु जाऊँ, त्यसो भए जाने। अब म पनि तपाईँलाई कहाँसम्म छोड्न जानु सक्छु, आउनु। के चप्पल तपाईँ कटुई लाएर जाने हो?
चप्पल चाहिँ बिर्सिराखेको छु नि त।
ल चप्पल लाएर जाने?
बस पार्कबाट त उ गर्ने हो नि त, फेरि कपडा चेन्ज गर्ने हो नि।
ए बस पार्क गएर कपडा चेन्ज गर्ने? ल हुन्छ, अब जाऊँ, अब के गर्नु त नि, अब यस्तै हो। राजकुमार दाई अब आज आफ्नो सुर्खेत गृह जिल्ला के अरे नागरिकता बनाउन जाँदै हुनुहुन्छ। अब झोला हेर्नु न उहाँको फेसन। दर्शकबिन नमस्ते, म सन्तोष तामाङ। राजकुमार दाईको जुन राजकुमार रजालीको बारेमा जुन अपडेट पर्खेर बसिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई आज हामी नयाँ अपडेट दिनका लागि आएका छौँ। र राजकुमार मेरो छेउमा हुनुहुन्छ राजकुमार दाई, अनि राजकुमार दाईको श्रीमती आदरणीय हाम्रो भाउजू हुनुहुन्छ र दाई पनि यहीँ हुनुहुन्छ, सन्चै हुनुहुन्छ। केही दिनदेखि यता भिडियो आएको थिएन, तपाईँको दर्शकहरूले कतिको फोन गरेर के भन्दै हुनुहुन्छ?
मलाई त सोधिराख्नु भएको छ नि, अब भिडियो सिडियो पनि आउँदैन, के भइरह्यो भने।
सोधिराख्नु भएको छ। ल ठिक छ। दाईको जुन विषयमा भिडियो हामीले केही उसमा हामी पूर्व पनि गएको थिएँ र केही सहयोगको लागि र फर्केर आज म यहाँ काठमाडौँ आएको छु अनि राजकुमार दाईलाई भेट्नको लागि आएको छु र केही अपडेट दिनको लागि, तपाईँहरूलाई केही अपडेट दिनको लागि आएको छु। र राजकुमार दाईको जुन नागरिकताको अपडेट नै रहेको छ र राजकुमार दाईको लागि र राजकुमार दाईको जुन समर्थकका लागि र राजकुमार दाईलाई माया गर्ने देश विदेशमा रहनुभएका दर्शक महानुभावहरूको लागि आज केही नयाँ अपडेट छ, खुसीको कुरा पनि छ। सम्भवतः तपाईँहरूलाई थाहा पनि भइसक्यो होला है, किनभने तपाईँहरू एकदमै एक्साइटेड हुनुहुन्छ यो जुन अपडेटको लागि। र राजकुमार दाई अब आज सुर्खेत जाँदै हुनुहुन्छ हो दाई?
आज नाइटमा जाने भने
आज नाइटमा जाने, सुर्खेत जाँदै त हुनुहुन्छ, खास किन जाँदै हुनुहुन्छ सुर्खेतमा?
सुर्खेतमा अब नाइटको दाइले आउनु भनेर भन्नुभएको छ कि, आयो भने चाहिँ अब दसैँपछि त के हो कसो को कता के हुन्छ भनेर चाहिँ आऊ अब सबैजना जाने भनेर भन्नुभएको।
ए भनेपछि राजकुमार रजालीलाई नागरिकता बनाइदिने दाई जुन सूचक बस्ने दाई हुनुहुन्छ, उहाँले फोन गरेर बोलाउनु भयो, अब राजकुमारको नागरिकता बनाउनका लागि भनेर बोलाउनु भयो होइन? अब जाँदै हुनुहुन्छ आज?
जाने बेलुका।
आज बेलुका नाइट चढेर भोलि पुग्नुहुन्छ। अनि के छ, अनि उताबाट के के आइरहेछ, दाईहरूले कस्तो भन्नुभएको छ, दिदीहरूले के भन्नुभएको छ, नागरिकता बन्ने हो नबन्ने हो, कस्तो हो के हो, अब नागरिकता यसै पटक बन्ने हो कि नागरिकता बनाउन टाइम लाग्ने हो कि के हो कुरो, केही त भयो होला फोनमा, के के कुराकानी भइरहेछ?
दिदीहरूले सबैले बोलाउनु भएको छ। अब दाइ र मेन त दाइले अरे, अब दाइले नै अब सबै गरिदिन्छु भनेर भन्नुभएको छ नि त, अनि त्यही भएर।
जुन सूचक बस्ने दाई रामघाटको दाई हुनुहुन्छ, उहाँले चाहिँ बोलाउनु भएको छ तपाईँलाई। आज को को जाँदै हुनुहुन्छ?
आज अब हामी तिनजना,
यता अलि देखिनु भएन कि? तिनजना भन्नाले तपाईँ?
बाबु, मेरो श्रीमती, म।
ए किन तिनैजनालाई बोलाउनु भएको हो र उता?
अब सबैजना एकैचोटि आएरै उ गर्नु भनेर भनेको छ नि त। अब त्यो स्कुलमा पनि त्यो गएको बेलामा गरेर एकैचोटि गरेर लिएर आउनु भनेर कुरो भएको छ कि बाबुको सिधा।
ए
अनि त्यही भएर फेरि पछि पनि दुःख पाइन्छ नि त, दोहोरो ऊ हुन्छ टाढो बाटो भनेर चाहिँ। अनि उता दाइहरूलाई पनि सोधेको, बाबु नानी लिएर आउनु भने।
ए टिकट सिकट काटेर आज रेडी, अब सुर्खेत जानका लागि रेडी।
हिजोदेखि टिकट बुकिङ गरेर।
राजकुमार रजाली आफ्नो नागरिकता बनाउनका लागि आफ्नो जन्मस्थान सुर्खेत जाँदैछन् होइन त?
हजुर, आज जाने।
आज जाँदै, अनि आज गएर भोलि जहाँ पुग्नुहुन्छ, भोलि पुगेर भोलि चाहिँ कहाँ जानुहुन्छ? भोलि सिधै प्रशासनमा जाने हो कि
भएन, भोलि नेटामा जानुपर्छ अरे,
ए नेटामा जुन तपाईँको वडा कार्यालयमा होइन?
सबैजना जम्मा भएर जानुपर्छ अरे।
ए त्यहाँ जाँदै हुनुहुन्छ।
दिदीहरू जति हाम्रो सङ्घात बसेको छ नि, त्यो सानोदेखि मलाई चिन्ने के हाम्रो उहाँहरू, त्यो मेरो दाईहरू भनेको छ नि त मलाई नाम राख्ने, उहाँहरू सबैजना।
ए कतिको खुसी लागिरहेछ त अब दोस्रोचोटि नागरिकता बनाउनका लागि तपाईँ जाँदै हुनुहुन्छ आफ्नो जन्म जिल्ला सुर्खेतमा, कति खुसी लागिरहेछ आज, कतिको एक्साइटेड हुनुहुन्छ जुन नागरिकता बनाउन जाँदै हुनुहुन्छ? अस्तिको चोटि जानुभयो निकै खुसी हुनुहुन्थ्यो, घर भेटियो, त्यो माथि झन् खुसी हुनुभयो, सबैजना आफन्तहरू भेटिए, घरमा आए, सबै कुराले होइन फुलमालाले स्वागत गरे तपाईँलाई, साह्रै खुसी हुनुहुन्थ्यो। प्रशासन गयौँ खुसी नै हुनुहुन्थ्यो, जन्मदाता पाउनुभयो तपाईँले वडाबाट, खुसी हुनुभयो। अब चाहिँ अहिलेचोटि योचोटि जाँदा चाहिँ, योचोटि नागरिकता बनाउन जाँदा चाहिँ कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
खुसी नै हुनुहुन्छ?
अब दाइहरूले भन्नुभएको अनुसारले अब दिनुहुन्छ होला त, अब हामीले बोलेपछि अब हामीले हो भनेर अब सबै जुटाएपछि त उहाँहरूले दिनु परिहाल्यो भनेर चाहिँ कुरो गर्नुभएको छ नि त। त्यही भएर नेटामा गएर सबैजना जम्मा भएर अनि सँगै जाने भनेर कुरो गर्नुभएको छ। चाँडै नै आऊ भनेर अस्तिदेखि बोलाउनु भएको थियो।
ए भनेपछि सबैजना खुसी हुनुहुन्छ। अब तपाईँ जिल्ला प्रशासन कार्यालय सुर्खेतमा जाँदै हुनुहुन्छ। यो भिडियो पनि पक्कै प्रशासन कार्यालय सुर्खेतमा कार्यरत सम्पूर्णले नहेरे पनि कसै कसैले त त्यो भिडियो त पुग्छ तपाईँ आउँदै हुनुहुन्छ भनेर, किनभने तपाईँले त पहिला पनि चिन्नुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ जुन तपाईँले नागरिकता दिने फाँटमा बस्नुहुने सबैले जुन सहजीकरण गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले त गरिदिनुहुन्छ होला भन्ने आशा छ। अब मेन भनेको अब मेरो दाइ दिदीहरू उहाँहरूले जसरी भए पनि हामीले गरिदिन्छौँ भनेर चाहिँ होइन। अब मेरै भाइ हो, अब सानोदेखि नै ऊ भएर हराएको, अब हामीले नै जुटाइ नगरे त कसले गरिदिन्छ र भनेर चाहिँ आइज भन्नुभएको छ नि त।
ए भनेपछि तपाईँको घर परिवारले अब प्रशासनले त तपाईँ विदेश गएको कुराकानी लिएर आएर तपाईँलाई रोकेको थियो।
त्यसै भएर
तपाईँ घर परिवारले चाहिँ अब जसरी मेरो भाइ हो जसरी उसलाई नागरिकता दिनु भनेर तपाईँहरू चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई बोलाउनु भयो। अब फेरि दोस्रो पटक पनि तपाईँको लागि जुन त्यो प्रहरी मुचुल्का थियो, जुन प्रशासनले जुन केही सोधपुछको लागि पठाएको थियो, त्यसले पनि नागरिकता दिने हो कि भन्ने कुरा अलिक केही हामीले सचिवसँग पनि कुरा गरेका थियौँ त्यहाँ त। अहिले त सरुवा भइसक्नु भएको रहेछ नारायण दाहालज्यू। तपाईँले पनि केही हामीलाई इन्फर्मेसन दिनुभएको छ, तपाईँहरूलाई पनि केही स्पष्टीकरण सोध्न आएको रहेछ, तपाईँहरूले पनि राम्रो स्पष्टीकरण दिएर पठाइदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। अनि राजकुमार दाईको जुन नागरिकता बनाउनको लागि आज उहाँ पनि आउँदै हुनुहुन्छ र केही सहजीकरण गरिदिनु होला। म चाहिँ आज उहाँसँग आउन नपाउने जस्तै भएको छु। म अब केही एक दुई दिनमा यहाँदेखि आउनेछु। राजकुमार दाईलाई सहयोग गर्नका लागि प्रशासनमा हुने अपडेटको लागि पनि म जानेछु र मलाई केही दिन चाहिँ अलिकति गाह्रो हुने भएको हुनाले म यहीँ बस्नुपर्छ है। राजकुमार दाई, तपाईँ एक्लै जाने अब?
भोलि जानुपर्छ नि,
ए भोलि जाने हो? अच्छा।
भोलि आउनु पऱ्यो नि तपाईँ।
ए भोलि चाहिँ आउनै पर्ने, नआयो भने चाहिँ
उहाँ सबैजना लिएर आउनु भन्नुभएको छ।
सबैजना लिएर आउनु भन्नुभयो? ए किन भन्नुभएको रहेछ खास गरी मलाई लिएर आउनु भनेर किन भन्नुभएको रहेछ?
खोइ आउनु होला नि त, अब सन्तोष भाइले पनि लिएर आउनुपर्छ नि, सन्तोष सरलाई पनि।
ए ए ठिक छ, म भोलि आउँछु, तपाईँहरू आज राम्रोसँग जानुहोस् होइन। के छ सामानहरू सब प्याक भइसक्यो
सबै रेडी भयो।
हो?
अहिले 4 बजी 4:30मा तल जानुपर्छ।
गाडी चढ्न। अनि के के किनिदिनु भयो भाउजू? के अरे अब दसैँमा अब उतै दसैँ मनाउने कि कस्तो? तिजको भागसाग किनिदिने होला नि दिदीलाई, के छ दिदीको लागि के किनिदिन?
के के हो खै अब
गृहमन्त्री?
उसले किन्दै छन्। दसैँ त कहाँ उता मानिन्छ मानिँदैन होला, तिहार चाहिँ होला। दसैँ कस्तो भन्दाखेरि 9 दिनपछि त बाबुको एक्जाम छ,
ए अनि स्कुलमा जन्मदाता सन्मदाता केही मागेको छैन बाबुको स्कुलमा?
त्यही भएर छ नि, त्यही भएर त अनि नत्र त छोडेर जान्थ्यो नि हामीले।
ए
अब सोधेको नि त, लिएरै गएर एकैचोटि हुन्छ भने सजिलो हुन्छ, फेरि दोहोरो ऊ भइरहेको छ भनेर चाहिँ उहाँहरूले पनि भने नि त, म्यामहरूले, स्कुलको म्यामहरूले पनि।
ए त्यही भनेर बाबुलाई पनि लगेर जान लाग्नुभयो।
मेरो भएपछि बजार पनि भइहाल्छ, सजिलो हुन्छ, एकैचोटि हुने काम किन उ गर्नुहुन्छ भनेर कुरो भएको। अन्त दाइहरूले पनि त्यसै भन्यो नि त।
ए अनि त्यसपछि तपाईँहरूलाई उताबाट पनि सबै राम्रै भइरहेको छ भनेपछि प्रशासनले पनि अब प्रशासनले भिडियो हेर्नुहुन्छ होला, तपाईँहरूले जुन तपाईँहरूले आफ्नो धर्म निभाएर कानुनमा बसेर सबै कुरालाई मध्यनजर गर्दै सम्भवतः राजकुमार दाईलाई नागरिकता दिनुभएको भए चाहिँ राम्रो हुन्थ्यो। अब किनभने राजकुमार दाईको जुन नागरिकता नपाएर राजकुमार दाईलाई मात्रै नभइकन राजकुमार दाईको छोराछोरी जुन विदेशबाट आइरहेको सहयोग पनि राजकुमार दाईको आफ्नै ब्याङ्कमा आउन नपाइकन होइन हाम्रो ब्याङ्कमा आइरहनु परेको छ। त्यही भएर त्योभन्दा बरु हाम्रोमा आउनुभन्दा राजकुमार दाईकोमा डाइरेक्ट आएको भए हामीलाई पनि त्यति साह्रो गाह्रो पर्थेन, हामीलाई पनि त्यो टाइपको आरोप पनि लाग्थेन होइन, मलाई पनि सजिलो हुन्थ्यो। सबै दाईकोमा भएको भए मलाई पनि भनिदिनलाई सजिलो हुन्थ्यो, म त्यति टाउको दुखाइको विषय पनि हुन्थेन, मैले गरिदिनु पर्ने माध्यम बनिदिन्थेँ, पुल बनिदिन्थेँ। तर मलाई पनि केही त्यस्तो कति कति कमेन्टहरूमा चाहिँ लाइक मेरो भेष बदलियो अनि ऊ भयो भनेर आइरहेको थियो क्या दाइ। त्यही भएर अनि मलाई पनि अलिक केही अलिक अर्कै लाग्यो, आरोप लागे जस्तो लाग्यो। त्यही भएर त्यो तपाईँको भइदिएको भए तपाईँकोमै जे जे हुन्थ्यो तपाईँहरूकोमै हुन्थ्यो। मलाई चाहिँ अलि अलिकति नराम्रो नराम्रो फिल भयो, तर ठिकै छ, भन्न पाइन्छ। फेरि जसले पैसा चाहिँ हालिदिनु भएको थियो उहाँहरूले चाहिँ सायद म्यासेज त्यो गर्नुभएको होइन होला, सायद उहाँको नाम त मैले भनिसकेको छु, कसैको नाम उच्चारण गर्न सकिनँ, गरेर रहेनछु भने माफ गरिदिनु होला। उहाँको आएको सहयोगको रकम हामीले दाइलाई मैले जिम्मा लगाइसकेको छु सबै कुराकानी होइन। नाम चाहिँ अब कसैले भन्न चाहनुभयो, कसैले भन्न चाहनु भएन होइन। अब उहाँहरू सहयोगीदाताहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब दाई नागरिकता बनाउनका लागि सुर्खेत जाँदै हुनुहुन्छ, आज नै यहाँबाट जानुहुन्छ। म चाहिँ यहाँबाट भोलि मात्रै आउनेछु। र दाईको सहजीकरण अब के के हुन्छ त्यसको हामी उता गएपछि त्यो अपडेट त तपाईँहरूलाई राखिहाल्ने नै छौँ। आज दाई भाउजू छोरा भएसम्म सबैजनाको उहाँको बिहे दर्तादेखि लिएर छोराको नागरिक जन्मदर्ता सबै बनाउने र बनाएर आउने भनेर उहाँहरू त्यही अनुसारले तयारी गरेर आज यहाँबाट जाँदै हुनुहुन्छ। म पनि हिजो उता मोरङमै थिएँ, आज मात्र मोरङबाट यहाँ काठमाडौँ आएर दाईसँग दाई आज जाने भनेपछि आएर म दाईलाई भेटेर अनि दाई चाहिँ आज यहाँदेखि जानुहुन्छ भन्दै। अनि भाउजूलाई चाहिँ के छ, अनि भाउजू कति खुसी हुनुहुन्छ आज? अब पूर्व के अरे उहाँ तपाईँ त आफ्नो घर जान लाग्नु भएको रहेछ, कति खुसी हुनुहुन्छ आज?
खुसी त छ, अब वहाँ गएर थाहा हुन्छ। अब खुसी र दुखी त बनिने नबनिने हो, अझै पनि कति दुःख पाउने हो हामीले होइन। अब नभए त्यत्तिकै दुःख पाएर फर्किनु पर्ने हो कि अब उहाँहरूले फोन गरेर त भन्नु भएन नि त, हामी आफै अब के अरे जानुपर्छ, हामीले नै पहल गर्नुपर्छ, उहाँहरूले नै फोन गरेर त भन्नुहुन्न अरे भने भएर नि हामी नै अब उहाँ दाइले चाहिँ बोलाइरहनु भएको क्या।
खुसी त हुनुहुन्छ होला नि त अब घर जाने यता अब।
खुसी त छ, अब यहाँबाट खुसी भएर गएर वहाँ गएर दुखी हुनु चाहिँ नपरोस् जस्तो लाग्यो मलाई चाहिँ होइन। अब चाहिँ अन्तिम अब भयो नि नभयो नि अहिले अन्तिम हो। अब यदि दिन्न भन्नुहुन्छ भने चाहिँ हामी छोडेरै आउने भनेरै जान लागेको हो।
भने चाहिँ अब योचोटि नागरिकता तपाईँलाई दिनु भएन भने तपाईँहरू नागरिकता बनाउन नजाने, नागरिकता नबनाउने।
अब हामी नजाने
जन्म दर्ता बनेपछि दिनु कर्तव्य भइहाल्छ नि होइन।
अनि त्यही कारणले
जन्मदर्ता बनिसकेपछि नागरिकता त दिनु होला त।
खै अब त्यो त के गर्नुहुन्छ उहाँहरूले, नभए झुलाएर राख्ने हो।
झुलाएर राखेर हुने कुरो होइन नि,
अनि अब हामी यो दोस्रोचोटि जाने, अब योचोटि नि भएन भने हामी त अब उ नै नगर्ने, नागरिकता नै नबनाउने।
सबै कुरा त्यत्रो भइसकेपछि।
अब यतिन्जेल त नागरिकता नै नभएर बसिरहेको थियो नि।
अनि छोरा अब त अब राजकुमार दाईलाई त नागरिकता लगभग लगभग नभए पनि केही हुनेवाला छैन होइन दाइ? के हो नागरिकता चाहिन्छ खास गरी, नहुनेवाला नागरिकता दिनैपर्छ कसैलाई पनि नागरिकता।
अब।
जन्म दर्ता बनाएर राखेको छ, नदै सुखले हुन्छ भने त्यो त अब दाइहरूदेखि दिदीहरू सबैले भनिराखेको छ त,
नेपाली के भन्नुभएको छ त?
त्यत्रो गरिदिइसकेपछि त दिनु कर्तव्य हुन्छ भनेर अनि संसारै देखिरहेको छ, त्यो दिनु परिहाल्छ नि।
ए ए त्यस्तो है।
अरू केही होइन, झुलाउनु खोजेको मात्रै हो।
भनेपछि आज नागरिकता बनाउनु जाँदै हुनुहुन्छ तपाईँहरू, छोराछोरी लगेर सबैजना लगेर जाने।
अब त्यही हो कि हुँदैन भने हुँदैन भनिदियो भने होइन, हामी किन दोहोरो गर्ने, ल यहाँको हाम्रो सुर्खेतको ऊ नै होइन रहेछ भनेर उहाँले कि प्रमाण ल्याइदिनु पऱ्यो उहाँहरूले।
कि सुर्खेतको कस्तो के होइन रहेछ भनेर प्रमाण माग्ने।
सुर्खेतको मान्छे नै होइन रहेछ यो भनेर चाहिँ कि प्रमाण देखाइदिनु पऱ्यो मलाई, त्यस्तो हो नि।
अब यहाँ त अब यहाँ यसरी भन्नुभयो भने त अब तपाईँ त्यहाँ जाने, त्यहाँ गएपछि के हुन्छ कुरा बुझ्ने, पहल गर्ने, त्यसरी गर्ने हो नि त होइन त?
हो,
जानुहोस्, तपाईँको नागरिकता सम्भवतः यहीचोटिमा बन्ला होइन। धेरै अस्तिको कुराहरूमा पनि प्रशासनदेखि फेरि अर्को लेटर पनि उता गएर फेरि उता प्रहरी मुचुल्का गाउँ सरजीवनीदेखि लिएर सबै कुराकानी भइरहेछ
त्यो इफेक्ट हो यस्तो हो भनेर त उहाँहरूलाई थाहा भइसक्यो नि,
हो।
किन थाहा नहुने नि उहाँहरूलाई। सरकारी मान्छे ऊ पनि डक्टर मान्छे थाहा हुँदैन, कुरा त भइसक्यो होला नि त। होला उहाँले कुरा गरेर सोध्नुभयो होला।
भनेपछि अब सुदीपजी नआए पनि नागरिकता त चाहियो होइन?
उहाँ अब सुदीप भट्टराईले पासपोर्ट नागरिकता बनाएको भए म किन यो दुःख गरेर चाहिँ उ गरेर आमा बाउ भन्दै खोज्दै हिँड्नु पर्थ्यो होला त आफ्नो घर।
ए
भट्टराई हो, भट्टराईले नागरिकता बनाएर पासपोर्ट बनाएर चाहिँ मलाई लान्थ्यो होला।
भट्टराई हो।
मलाई त त्योभन्दा उसको त सबै सम्पत्ति दिनुपर्छ होइन, उसको त एउटा छोरा थियो, अनि त्यो भएपछि त मलाई त दिन्थ्यो, दिनु पर्थ्यो त उसले।
तपाईँ त श्रेष्ठ भन्नुहुन्थ्यो त अनि।
त्यही भनेको नि, त्यही मान्छेले उहाँहरूले त बुझ्नुपर्छ नि।
हो। अब भनेपछि आज सुर्खेत जानु, तपाईँको नागरिकता सम्भवतः एकचोटि बन्ला, दाईहरूले पनि बनाउने भनेर फोन गर्नुभएको रहेछ तपाईँलाई, सबै कुरा होला। अब तपाईँ छोरी, तपाईँ छोरा, तपाईँको श्रीमती तिनजना जानु आज है। अब म चाहिँ भोलि आउँछु होइन दाइ, मलाई चाहिँ भोलि हस्पिटल जानुपर्छ है, एकचोटि कुरो बुझ्नु न।
बुझ्नुभयो नि होइन? बुझ्नु अब त्यही भोलि मेरो काम छ, अनि भोलि म त्यहाँ सकाएर भोलि साँझ कति बजे हुन्छ, सायद 5 बजेतिर, 4-5 बजेतिर सायद त्यहाँदेखि जान्छ होला फ्लाइट उता, अनि म आउँछु। त्यसपछि तपाईँहरू उता जाँदै गर्नु, के के बुझ्दै गर्नु, गराउँदै गर्नु, अनि पर्सि बिहानबाट फेरि हामी लगातार तपाईँको उसमा लाग्नुपर्छ होइन त?
हो, त्यसै गरौँ।
त्यही गर्ने हो। अनि के भन्न चाहनुहुन्छ तपाईँहरूलाई हेरिरहनु हुने दर्शकहरूदेखि लिएर सुर्खेतमा कुरिरहनु भएको पुलामी अङ्कलले त निकै फोन गरेर उहाँ त कतिचोटि प्रशासन पनि गइदिनु भयो,
अघि मात्रै दुई तिनचोटि फोन भइसक्यो।
के भन्नुभयो?
उहाँको जेठी सासू दिदी बिमारी हुँदो रहेछ, के ठाउँ पो भन्नुहुँदै थियो तल फुलपुर कि कता जानुभएको छ अरे।
जानुभएको छ अरे?
अनि त्यहाँ जानुहोस्, केही उ गऱ्यो भनेदेखि मलाई बोलाउनुहोस्, 4-5 घन्टाको हो, केहीहरू चाहियो भने हामी आइदिन्छु भनेर भन्नु।
ए भनेर भन्नुभयो। ठिक छ, त्यसो भए अब सबैजनाले राजकुमार दाईको नागरिकताको लागि गर्नुपर्ने सहयोगी केही यदि तपाईँहरूले छ भने गरिदिनु होला। अब गर्नुपर्ने खास त के छ र, राजकुमार दाईको आफ्नै अब डकुमेन्टेसन हो। अनि राजकुमार दाईलाई अब केही अब केही सर्जीवनी यताउति गर्नको लागि चाहियो भने आफन्त दाईहरू हुनुहुन्छ, सबैजनाले साथी हुनुहुन्छ। तपाईँको साथीको नाम थाहा छ?
हजुर,
तपाईँको साथीको नाम बोरा अघि के अरे,
को ऊ भन्नुभयो तपाईँले?
तपाईँसँग पौडी खेल्ने वाला हरिलालज्यू, हरिलालज्यूलाई पनि हामीले सम्झिरहेको छौँ है।
ए हरिलाल, अस्ति पनि सोधेको रहेछ नि त, फेरि प्रशासन पुलिसहरू सोध्नु पठाएर रहेछ हरिलालहरूलाई, को को चाहिँ सानोमा खेलेको चिन्ने भनेर सबै भन्दैछ।
ए ए
त्यहाँभन्दा अब के चाहियो होला त होइन?
ल त्यति भएपछि कुराकानी हुने भयो अब। अनि सबैजनालाई
गाउँले उ गरिदिन्छु भनिरहेको छ त नि,
के गरिदिने त गाउँले?
गाउँले गएर सबै गएर अनि हो भनेर सबै उ गरिदिन्छु भनिरहेको छ, सबैले सर्जिन बसिदिन्छु सबै गरिदिन्छु भनिरहेको छ सबैले।
गाउँका मान्छे सबै जान्छु भने? गाउँका मान्छे सबै जान्छु भने?
अब त्यो भन्दा पनि उहाँहरूले बुझ्नु के हो कस्तो हो त्यही त।
दर्शकवृन्द, हामी आज राजकुमार दाईको घरमा आएका छौँ र राजकुमार दाईको जुन यो घर जाने भन्ने जुन खुसी पनि हुनुपर्ने दिन हो खास गरिकन आज चाहिँ म पनि धेरै खुसी छु।
अब हामी त।
दाई आज नागरिकता लिनका लागि फेरि दोस्रो पटक जाँदै हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय सुर्खेतमा। मलाई पनि खुसी लागिरहेछ, सम्भवतः दाईहरूलाई पनि साह्रै खुसी लागिरह होला, किनभने उहाँ नेपाली नागरिक बन्नका लागि उहाँले जन्मदर्ता त पाइसक्नु भएको छ, नेपाली नागरिकको केही चरण त पुरा गरिसक्नु भएको छ, तर उहाँले पाउनुपर्ने जुन राष्ट्रिय परिचय पत्र नागरिकता चाहिँ पाउनु भएको छैन। सम्भवतः योचोटि उहाँ गएर केही दिनमा छिटै पाउनुहुनेछ, आशा गरौँ, हामी सबैले प्रे गरौँ राजकुमार दाईको सबै कुरा सफल होस् भन्दै आजको भिडियो म यति नै भन्न चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला नेपाल क्रस HD युट्युबमा र फेसबुकमा सन्तोष तामाङ, सँगै हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ सुरेन्द्र खड्का, उहाँको युट्युबमा पनि यो सुरेन्द्र खड्काको युट्युबमा पनि यो भिडियो आउने गर्दछ, त्यहाँ गएर पनि हेरिदिनु होला। उहाँको पनि हामी जस्तै लर्नर, हामी जस्तै हामी साना साना हामी भर्खर मिलेर हामी पनि केही गरौँ, हामी पनि सक्ने सहयोग दुखी गरिबहरूलाई सहयोग गर्न सकौँ भनेर हामी केही लागिरहेका छौँ। भोलिको दिनमा हामी राम्रो गर्न सकौँ तपाईँहरूको साथ सपोर्टले गर्दा भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।